सधैँभरि पूजा नभई नरहने कारणले अलि सल्ली पिरलहरू खसेर फोहोर भएछ। यहाँ नानीहरूले सफा गर्ने एकदम राम्रो, साबास नानीहरू। उहाँहरूले एउटा यो पनि एउटा आस्थाको एउटा काम हो। आस्था गर्दाखेरि यो पनि
तो कैसे करे जाए?
गर्नुपर्ने। हजुर
ये तो बैठ साफ करने के लिए।
और
ये कटोरे में तो पानी भरा हुआ है।
त्यसमाथि राखिदिनुहोस्, यो खल हुन्न के अरे।
यस्तै यस्तै। हाँ।
नाक से क्यों कर रहा है?
उहाँको आस्था, उहाँले दुध चढाउनु भएको छ।
बाहर गंदा कर रखा है।
दीदी मेंढक ये बैठा, देखो कोने में
आगे पीछे
ऊपर ही बैठा है,
हाँ
हाँ बैठा है।
देखा नहीं? ये है ना,
मर चुका है,
मारा हुआ नहीं है।
मर चुका है।
इसका इम्यूनिटी तो है।
हाँ तो मर चुका है।
नहीं मरा नहीं है,
जिंदा है।
नहीं जिंदा है,
अच्छा चलते भी मर चुका है,
नहीं मरा।
मर चुका है। कल पानी यहाँ तक था।
कहाँ तक था पानी?
हर हर शिव महादेव।
अरे
उसका कर दियो, वो देख वो रहा, वो नहीं साफ कर दो।
पानी नीचे नीचे फेंकते जाना लात से।
ल
और ये बाकी के उसमें चढ़ा दो ना बड़े
नीचे
वहाँ पे
वाले। गंदा ही तो है ना।
गंदा कर रहा, ऊपर ही कर दो ना देखो।
कोई नहीं,
ऊपर निकालो
जीजा, ये देखो मेंढक।
चलो
है वो यहाँ
दीदी कह रही है जिंदा नहीं है, हमारा है।
उसमा उहाँ त्यो दिया बाल्ने हो, ऊ त्यहाँ खास भन्ने नि त्यहाँ।
उसमें क्या डाल दो मम्मी के नीचे। और हाँ इसमें शिवलिंग में। हाँ ऐसे
हर हर शंभू
हर हर महादेव, हर हर हर
मम्मी का वीडियो बनता है।
शिव शंभू, तेरा नशा है चढ़ा, बस रहम कर नाम भोले का तेरा नाम।
शिवदेव, हर हर महादेव।
लो पता चल जाएगा। क्या सो रहा है, क्या सारा गिर जिंदा खड़ा हुआ एकदम।
देखा वो देखो, वो देखो खड़ा हुआ।
हाँ जिंदा है ये।
अरे हो जा इतना जी।
नहीं छेड़ो,
नहीं नहीं
उई देखा
नहीं छेड़ो,
हाँ आया जिंदा, मर गया मर गया।
उसका नहीं करना बेटा, ऐसे नहीं करना,
नहीं करो, मत छेड़ो ना।
छेड्ते नहीं बेटा।
खेल नहीं रहते जीजा जी ने वही दिखा दिया।
दीदी बैठ रही है।
ये करी हुई
नहीं छेड़ बोल रही तो।
मत कर। वो भी पानी चढ़ा
वो देख
पानी वो देखो, ये देखो एक और, एक और, एक और जीजा, एक और मेरा पानी से बाहर निकला, देखो उसके पास कोने में।
मैंने नहीं करा, मैंने रंग ले हाँ
ल अब यहाँको दर्शन सम्पन्न भयो जस्तो छ।
वो अलग कलर की है।
नानीहरूले बसेर वरिपरि शिवकुण्डमा बसेर आनन्द लिँदै
माचिस गिरा तो ऐसे फटी मम्मी अंडा को
भयो,
ठिक यो मन्दिरको साइडमा अत्यन्तै राम्रो ठाउँ,
ये तो ऊपर आने की सोच रहे थे ना, पता नहीं पाए कर नहीं करो। पानी
उसको तो गिरा ही नहीं नाक में।
गिरा दी मम्मी ने
अति राम्रो
पानी जा रहा है।
गिरा
दृश्यको मन्दिर।
आप मुझे देखना है इसमें,
और भर दिया।
है ना?
आओ
तो इतनी सी बूंद दिख जाए मैं मान जाऊंगा साहब।
अब
भैया
मलाई पनि टिको
मलाई पनि
लगाउने
मुझे सब जगह मंडे की मंडे है ना।
पंडित आ गया, दूसरा को बड़ा पति आ गया। ल
ल।
क्या है ये?
आज
क्या
पंडित आ गया, दूसरा को बड़ा
नहीं नहीं नहीं, मेरा टीका है,
ठीक है, तो क्या
और पंडित जी आ गया।
यार सोना
आज ले
मेरा अगले है टीका।
उसको ले टीका लगाओ,
मेरा है, मेरा है।
यहाँ पे भी।
लाल वाला लगाओ, लाल वाला।
टीका लगाओ ना बेटा।
लगाया था,
नहीं तो लगा बेटा मंदिर का टीका।
लगाया था मैंने,
लगा तो दिया, कितनी बार लगाओ?
इसको देखो ना, अभी दूसरा मंदिर है।
आओ भगवान,
ये ऐसा मंदिर
ये लगाया।
थोड़ा सा लगाया, थोड़ा सा लगा, आओ
अच्छा थोड़ा लगाऊंगी आज, थोड़ा
पूरा होना चाहिए था।
थोड़ा सा लगाओ।
लगाओ।
पूरा भर देगी फटाफट।
नहीं थोड़ा सा लगाऊंगी
नहीं मैं बाद में पोस्ट दूंगा, लगा लो, थोड़ा सा लगाओ।
मम्मी पोत देगी आज।
बहुत नहीं है
नहीं, थोड़ा सा लगाना।
थोड़ा सा लगा दे। ओम तू आ, ओम दो
मुझे ऐसे लगाना, मुझे लगाना,
टेके के लिए कैसे करना है?
इधर मैं लगाती हूँ इसको। ले बेटा आजा, मैं तो अपने आप ही लगाऊंगी।
ऐसे मतलब उसे टच करो।
ठीक है, कितना अच्छा है, छोड़ दो, मत पोछना। हाँ अच्छा है,
भयो भयो आओ।
ठीक है ना।
भयो भयो ल जाउँ, यहाँहरूको दर्शन सम्पन्न भयो
चलो एक यहाँ पे बांध दो।
टीचर सच में दिखती क्यों नहीं है?
है।
सही बोल रही, ठीक है। नहीं पाती है।
हामीले हाम्रो अथवा यहाँहरूको भाग्य राम्रो भयो जस्तो माने। यहाँ पुरोहितज्यू हुनुहुन्छ कि यहाँको?
हजुर हजुर
हो, ल ल ल, धन्यवाद, आउनुभयो तपाईँ, हाम्रो आस्था सम्पन्न भयो।
हजुर। हस्।
सधैँ यो मन्दिरमा बसाइ हुन्न है?
मेरो बसाइ चाहिँ भित्र छ हजुर। यहाँ चाहिँ नित्य बिहान बेलुका पूजाआजा चल्छ।
उहाँ खास यो मन्दिर के मन्दिर भनिन्छ हामीले? धाइथुम भनेर
धाइथुम भगवतीको मन्दिर हो।
भगवतीको मन्दिर हो। यहाँ दैनिक पूजा चाहिँ हुँदैन।
बिहान बेलुका बाहिरबाट पञ्चोपचार, हजुर, पञ्चोपचारबाट हुन्छ।
हजुर, ओ ढोका खोलेर
अनि आइतबार आइतबार चाहिँ ढोका खोलेर भव्य विधिवत पूजा नै हुन्छ।
ओ यो यहाँको यति सुन्दर दृश्य मन्दिरको पुरोहितज्यू हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम देवराज दाहाल।
देवराज दाहाल, धन्यवाद।
हस्।
अनि यहाँको खास यो मन्दिरको ऊ चाहिँ के हो मुख्य, के आस्था के छ यहाँ, के गर्दाखेरि अथवा कहिले स्थापना गरियो यहाँ?
कहाँदेखि? यहाँ चाहिँ विशेष यो 11औँ शताब्दीमा चाहिँ पहिला माथिबाट चाहिँ एउटा आगोको ज्वाला जस्तो आएको देख्नुभयो अरे यहाँ गाउँ बासिन्दाहरूले।
हजुर।
अनि धामीहरू ज्योतिषीहरू लगाएर सबैजना बसेर हेर्दाखेरि हेराउँदाखेरि चाहिँ अनि उहाँहरू चाहिँ हामी चाहिँ देवी हौँ, धाइथुमका देवी हौँ, तीन बहिनी छौँ हामी, हामीलाई चाहिँ यहाँ सम्मानपूर्वक तपाईँहरूले राखिदिनु पऱ्यो भन्ने उहाँहरूको चाहिँ त्यो धामीबाट बकेको हुनाले यहाँ चाहिँ देवीको मूर्ति स्थापना गरिएको।
हजुर। धाइथुम।
र यहाँ चाहिँ सँगै त्यो चाहिँ त्यो चौरे गाईको चमर हुन्छ नि त्यो जस्तै र घन्टा पनि सँगै त्यो आगोको ज्वालासँगै आएको भएर यहाँ नागको पनि सँगै नाग आएको भन्ने एउटा कहावत।
जस्तो कि हजुरलाई सानो दुःख दिन मन लागेको थियो मलाई, एकैछिन म हजुरलाई यहाँ बोलाउन चाहेँ, एउटा सानो चिज जिज्ञासा छ।
हजुर
जस्तो कि मैले यहाँ एउटा काठको नागको मैले भेटाएँ होइन, यसको रहस्य चाहिँ खास के हो?
हो, हजुर हजुर। यो चाहिँ यो एउटा यहाँको यो जमिन यो एउटा पहाडै यो नाग डाँडा भन्ने जस्तो एउटा कहावत पनि छ।
हजुर।
र उतापट्टि पारीबाट हेर्दाखेरि यो नागकै जस्तो, नागकै शरीर जस्तो
होइन, नागको पुरै एकदमै यहाँ हेर्नुहोस्, यहाँ पुरै नाग हो।
त्यो छ। र यो काठ चाहिँ सयौँ वर्ष अगाडिदेखि नै यस्तै नै रहेको अब बुढापाकाहरूले भन्दै आउनुभएको यो चाहिँ हामीले त्यस्तै सुनेका छौँ र यो पहिलेदेखि यस्तै थियो अरे।
कहिलेदेखि?
ये कहिले गल्दैन।
हजुर
कहिले नगल्ने त्यो काठको त्यो रहस्य चाहिँ यो मैले एकदमै यसैको लागि हजुरहरूलाई खोजेको थिएँ।
हजुर। यहाँ चाहिँ एकदम नागको शक्ति एकदम छ। हामीले पवित्र भएर मात्रै यहाँ आउने ओर्ने गर्नुपर्छ।
हजुर हजुर हजुर,
विभिन्न माताहरू यस्ता अलिकति धार्मिक आस्था राख्ने र शक्ति चढ्ने माताहरू आउनुहुन्छ, गुरुजीहरू पनि आउनुहुन्छ।
आस्था राखेको
र यहाँ आइसकेपछि यहाँ शक्ति उहाँहरूलाई काम्ने शक्तिहरू आउने र नागको प्रत्यक्ष दर्शन हुने, हजुर, शक्तिको अनुभव हुने धेरैजनाले बताउनुहुन्छ र बेला बेलामा आउनुहुन्छ।
दर्शन हुने। ओ हस् हस्, धन्यवाद। उहाँ म त्यहीँ बसिराख्ने मान्छे, उहाँ मेरो ससुराली र सासु आमा हुनुहुन्छ, म हाम्रो मुख्य अतिथि पनि हुनुहुन्छ।
ए हस्
उहाँ आउनुभएको थियो अस्ति, यहाँ आउनुभएको थियो, फेरि यहाँ जानकारी जान्न अथवा त्यो आस्था आफ्नो श्रद्धा राख्न चाहनुभयो।
हजुर। ओम स्वस्ति अस्तु ते कुशलमस्तु चिरायुरस्तु गोभार्यस्तु धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपोक्षस्तु सम्मान वृद्धिसहितं हरिभक्तिरस्तु। अब यो चाहिँ यसो जल प्रसादको रूपमा भगवतीले नागराजाले हजुरहरूको मनोकामना सिद्ध होस्, सदैव शक्ति र सौभाग्यशाली हुन पाइयोस्।
अब सबै अनि साँच्चै जो उहाँहरू एकदम भाग्यशाली जो हुनुहुँदो रहेछ।
ओम स्वस्ति कुशलमस्तु चिरायुरस्तु गोभार्यस्तु धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपोक्षस्तु सम्मान वृद्धिसहितं हरिभक्तिरस्तु।
प्रायः जस्तो सधैँ दैनिक आउँदाखेरि हामीलाई यो दृश्य चाहिँ सम्भव हुन्न, पुरोहितलाई यहाँ भेट्न गाह्रो हुन्छ, तर उहाँले यो भाग्य हासिल गर्नुभयो र प्रत्यक्ष हाम्रो यो मन्दिरको पुरोहितज्यूलाई भेट्ने सौभाग्य पाउनुभयो र हामीले थुप्रै जानकारीहरू पनि पाइयो।
ओम अकाल मृत्युरं सर्वव्याधिनाश विष्णुपादकं कृत्वा पूजार्थं ओम वः। ओम लक्ष्मीस्ते पङ्कजाक्षं वसतु भवने भारती कान्तदेशे वर्धन्तां बन्धुवर्गां सकलरिपुगणां देशु कालरूपवाणी च। लसान बाबु आऊ।
ओम श्रीखण्डं चन्दनं दिव्यं लेपनं पापनाशनम् आपदहारतो नित्यं शीतलं शान्तिवर्धनम्। ओम कल्याणमस्तु। ल बाबु ठुलो भएर ज्ञानी भएर धेरै पढ्नु।
नेपाल फर्किएर नेपालमै केही
हजुर, नेपाल के नेपालमा के गर्नुपर्छ है।
सबैलाई जो
ल बाबु नानीहरू पनि शक्ति दिउन् बाबु नानीहरूको, एकदम पढेर एकदम ज्ञानी इन्जिनियर पाइलट भएर चाहिँ हाम्रो नेपालको
हाम्रो नाग देवताले शक्ति दिउन्, नेपाल फर्केर नेपालमै। हाम्रो पुरोहितज्यूले यति राम्रो सुन्दर मन्दिरमा सेवा दिने पुरोहितज्यूले दिएको आशीर्वाद हाम्रो सबै पाहुनाहरूलाई सम्पन्न होस्।
उन्नति प्रगतिमा चाहिँ सेवा गर्न पाइयोस्। ओम स्वस्ति स्तुते कुशलमस्तु चिरायुरस्तु गोभार्यस्तु धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपोक्षस्तु सम्मान वृद्धि सहित हरिभक्तिरस्तु। हजुरलाई पनि हस्।
मेरो पनि सौभाग्य।
ओम स्वस्ति स्तुते कुशलमस्तु चिरायुरस्तु गोभार्यस्तु धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपोक्षस्तु सम्मान वृद्धि सहित हरिभक्तिरस्तु।
ओम का आया पैर छू के दोबारा ले लीला के साथ।
कल्याण होस् हजुरहरूको पनि, दीर्घायु रहोस्, मनोकामना सिद्ध रहोस्, भगवानको शक्तिले सदैव सफल रहोस् हजुरहरूको जीवन, आफूको काम रहोस्, शान्ति रहोस्।
हाम्रो देशमा सधैँ शान्ति रहोस्, मेलमिलाप रहोस्, जनतामा सधैँ सुखी, यस्तै सुखी र समृद्ध।
हजुर, सबैको कल्याण यस्तै हाँसी खुसी बाँच्न पाइयोस् सबैजना है।
हस् हस् हस्, धन्यवाद। एकदमै आनन्दित भयो आजको दिन हजुरलाई भेटाएर।
मेरा मन बहुत खुश हो गया।
वो कहाँ पैसा
पहिला आएको थियौँ, पहिला खालि घुम्नको लागि आएको थियौँ, त्यहाँबाट मेरो मन भएन,
हजुर हजुर,
उता
मेरो आँखामा यो बसिरह्यो
ल बेटा
हो एकदम।
दिनसम्म।
हजुर
त्यहाँबाट मैले भने फेरि जवाईलाई, म त उहाँ
दक्षिणा दिने होला पल्लो
सो हाल न चढाउ 100-150
भन्नु होइन, धुप धार के भन्छ, अब हामी पर्सि जाने
हजुर
छ पैसा, 150 जति चढाउ
त्यहाँबाट मैले भने आज हामीलाई लिएर हिँड्नुहोस्, आज सोमबारको तिथि नि हो,
हजुर
होइन। एक ऊ छ कि छैन?
राम्रो बार हो भनेर फेरि बिहानै उठेर हामीले बच्चाहरूलाई तयार गऱ्यौँ, हाम्रो दुधहरू लिन पठाए, धुप धारहरू लिन पठाए।
हजुर,
अन्त
उहाँले जस्तो कि दक्षिणा भेट उ गर्न खोज्नुहुन्छ, कहाँ यहीँ यसैमा गरौँ कि
हस् ल, ओम कल्याणमस्तु। ल हस्, जय होस् हजुरहरूको, राम्रो होस् एकदम। यहाँ शक्तिशाली र हजुरहरू एकदम सौभाग्यशाली पनि हुनुहुन्छ यहाँको दर्शन।
त्यसको चाहिँ हल्का ऊ हामीले देख्ने चाहिँ पाइयो।
हजुर हजुर
सधैँ मैले धेरैचोटि यहाँ आएँ, मैले धेरैचोटि चाहना राखेको कि यहाँको जस्तो हजुर सेवकलाई भेट्ने हो नि, आज भेट्न पाइयो,
कल्याण। हजुर, भेट भेट। हजुर हस्, एकदम सौभाग्य। आज साइत पनि राम्रो परेको छ, सोमबारे औँसी परेको छ आज, धेरै राम्रो।
राम्रो हो एकदम।
आज त अब विभिन्न तीर्थ स्थानहरूमा पनि मेला लाग्छ। आज विशेष शिवजीहरूलाई चाहिँ शिवजीलाई सम्झिने, दुध चढाउने दिन पनि हो।
हजुर हजुर
एकदम राम्रो, हजुरहरूको साइत पनि एकदम राम्रो साइतमा आइपुग्नु भएको छ र भगवान्को शक्तिले हजुरहरूको कल्याण नै हुन्छ।
हजुर हजुर हजुर, एकदम एकदम कल्याण नै होस्।
सधैँ राम्रो होस्, सुख सुन्न पाइयोस्, देख्न पाइयोस् है।
हो हो एकदम। हामी टाढा टाढा भएका, टाढा टाढा घर बसेका नेपालीहरू एकचोटि यहीँ आउने शक्ति होस् र सुख शान्ति।
हजुर हजुर, आउने शक्ति भगवान्ले नै, उहाँले शक्ति दिएर उहाँले चाहिँ बोलाउनु भएको हो हजुरहरूलाई, नत्र उहाँदेखि मान्छे होइन।
एकदम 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 एकदम
मान्छे कतिपय मान्छेहरूले थाहा पनि छैन कि यति कुरा।
हजुर,
यो चाहिँ सौभाग्य हो यहाँ आउनु पाउनु, यस्तो ठाउँमा पाउ राख्नु पाउनु पनि एकदम पवित्र स्थान हो यो।
एकदम एकदम एकदम। अनि यो पवित्र स्थानको तपाईँ सेवक हुनुहुन्छ र तपाईँले सेवामा यो चाहिँ मागिराख्नुहोस् कि हाम्रो सुख शान्ति भइरहेको सबैलाई।
हजुर हजुर, हस्, हजुरहरूको त एकदम कल्याणै हुन्छ।
हजुर
यसमा हजुरहरूले केही दुविधा राख्नु पर्दैन। नाग भगवान्लाई यसरी हजुरहरूले दुध धार दिनुभयो,
क्या हुआ?
हजुर
यसमा नै सबभन्दा कल्याण छ। आज चाहिँ सोमबारे औँसी पनि परेको, विशेष राम्रो चाड, एउटा तिथि पर्व मिलेको छ।
हजुर,
यो चाहिँ एकदम सौभाग्य नै सम्झिनुपर्छ हजुरहरूलाई।
हस् हजुर, धन्यवाद धेरै धेरै हाम्रो पुरोहितज्यूलाई धेरै धेरै धन्यवाद।
हस् हस्, हुन्छ।
र हाम्रो
फेरि फेरि पनि हजुरहरू फेरि आउँदै गर्नुहोला। यहाँको शक्ति र प्रसादले हजुरहरूको सदैव कल्याण उन्नति नै रहोस्, यही नै छ शुभकामना।
हस् धन्यवाद धन्यवाद हाम्रो पुरोहितज्यूलाई धेरै धेरै मनदेखि आस्था, हाम्रो एउटा सानो आस्था त पूर्ण भएको छ भनेर मान्नुपर्छ।
हजुर हो,
प्रत्यक्ष आइदिनु भयो र धेरै चिज जानकारीहरू दिनुभयो।
उसका जा तो
र हाम्रो पुरोहितज्यूलाई अझै एउटा चिज म सोध्न चाहेँ, जस्तो कि यसलाई हामीले धाइथुम भनिन्छ, यसको अर्थ चाहिँ के हो?
हजुर हजुर, भाइ
जस्तो कि हामीले यो मन्दिरलाई धाइथुम भन्ने होइन र, सरलाई अझै अलिअलि दुःख दिएँ मैले।
हजुर
यो राम्रो सुन्दर दृश्य तपाईँको ठ्याक्क पारी हेर्नुहोस्, रेसुङ्गा डाँडा छ, त्यसको ठ्याक्क बिचमा हाम्रो यति सुन्दर मन्दिर बनाइएको छ, हाम्रो छ, स्थापना गरिएको छ।
एकदम माथि। हजुर हजुर हजुर,
अनि यसको चाहिँ धाइथुम ठाउँलाई धाइथुम भनिन्छ कि मन्दिरलाई धाइथुम भनिन्छ कि यसको
यो ठाउँलाई नै धाइथुम भनिएको रहेछ।
धागीथुम थुम्का जो भयो के अरे?
थुम भनेको एउटा थुम्का जस्तो भयो। हजुर, त्यो भएर यो धाइथुम भनेर चाहिँ अब ठाउँलाई नै पहिला विशेष गरी यो ठाउँको देवी महाकाली, महालक्ष्मी र महासरस्वती स्वरूपिणी श्री दुर्गा भगवती नै हुनुभएको र यो ठाउँको नाम जोडिएको भएर उहाँलाई धाइथुम भगवती भनेर त्यसरी हामीले।
भन्नाले मन्दिर चाहिँ भगवती देवीको मन्दिर भयो, ठाउँ चाहिँ धागी धागी थुम, थुम त थुम्का जो एउटा टापु पहाडको चोटी जस्तो भयो होइन?
हजुर, भगवतीको मन्दिर हो। हजुर, धागी थुम। हजुर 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 हजुर, चुट्टीमा भएको भएर धागीथुम भएको हो।
हस् हस् हस्।
हजुर, यहाँ चाहिँ तिनवटा दिदीबहिनी देवीको चाहिँ तिनवटा दिदीबहिनी रहेको कहावत छ। ऊ त्यो माथिको डाँडामा, त्यो माथि डाँडामा पनि मन्दिर छ।
हजुर, त्यहाँ अर्जुन भनेर भनिन्छ होइन?
अर्जुन भगवती। हजुर
अर्जुन भगवती, यो त्यो पारी डाँडा देखियो हामीले, त्यो अर्जुन भगवती।
हजुर हजुर, यो धागीथुम भयो।
अनि यो धाइथुम भयो।
र उता यहाँबाट यतापट्टि सेउवापट्टि चाहिँ जोगीथुम।
हजुर, जोगीथुम, जोगीथुम साथी यहाँ मैले यहाँ देख्छौँ।
हजुर हजुर हजुर, हो। यो चाहिँ तिन बहिनीलाई चाहिँ यहाँ स्थापना गरिएको भन्ने भन्छ।
धागीथुम।
हजुर
हस् हस् हस्, धेरै धेरै धन्यवाद, धेरै जानकारी हामीले पाइयो। र यहाँ यसको ठिक साइडमा हाम्रो देशको रक्षक आर्मीको क्याम्प छ होइन?
हजुर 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 हजुर, यहाँ चाहिँ सधैँ 24 घन्टा आर्मीबाट नै सुरक्षा र संरक्षण भइरहेको छ। आर्मीहरूकै सबै सिपाहीहरूदेखि लिएर सबै माथिसम्म सबैजना मिलेर नै यो मन्दिरको जीर्णोद्धार र पुनर्स्थापना भएको। यो 63 सालमा चाहिँ बनेको हो यो नयाँ मन्दिर चाहिँ। पहिला चाहिँ सानो मूर्तिको रूपमा रहेको थियो भने यहाँ अहिले चाहिँ अष्टधातुको मूर्ति सहित, यो चाहिँ अष्टधातुको मूर्ति सबैतिर थियो, तर यो सेनाको सुरक्षा घेराभित्र रहेको हुनाले चाहिँ त्यो अष्टधातुको मूर्ति चाहिँ अहिलेसम्म सुरक्षित नै रहेको छ।
हजुर हजुर, सुरक्षित।
हजुर, त्यस्तो विशेष।
जस्तो कि हामीले यहाँ मन्दिरको माथि यहाँ देखिन्छ होइन, यो गजुर भनिन्छ होइन, यसको मर्मत बिचमा गरिराखिन्छ कि?
हजुर, गजुर गजुर। हजुर, यसमा चाहिँ कस्तो छ भने दसैँ, यो ठुलो दसैँमा, बडा दसैँ भनिन्छ, बडा दसैँमा चाहिँ यहाँ एउटा समिति छ, मन्दिर व्यवस्थापन समिति छ।
बडा दसैँ। हजुर हजुर हजुर।
समितिका सबैजना सदस्यहरूको मिटिङ बस्छ उहाँहरूको, अनि यहाँ आर्मीको सरहरू पनि बस्नुहुन्छ। सबैजना मिलेर कसरी यसलाई चाहिँ सुन्दर बनाउने, कसरी सिँगार्ने, कहाँ बिग्रेको भत्किएको कता छ, त्यसलाई कहाँ जोड्नु पर्ने, रङ लाउनु पर्ने छ कि, त्यो सबैजना उहाँहरू बसेर छलफल गरेर सबैजना समितिहरू नै एकजुट हुनुहुन्छ। यहाँको जनताहरू नै एकदम आस्थावान हुनुहुन्छ। उहाँहरूले चाहिँ मन्दिरको लागि भनेपछि जति पनि आवश्यक पर्छ त्यति उहाँहरूले एउटा श्रमसहित आर्थिक पनि सहयोग गर्नुहुन्छ।
एकदम सहयोग
उहाँहरूकै आर्थिक सहयोगमा चाहिँ तुरुन्तै केही योजना भयो भने ठ्याक्कै बनी निर्माण भइहाल्छ, सबैजना जुटिहाल्नुहुन्छ।
भइहाल्छ।
र यहाँ हेर्नु, हजुर हजुर, यहाँनिर यस्तो मन्दिरहरू यतापट्टि बनेको छ, यो सबै उहाँहरूकै श्रमदान र आर्थिक दानबाट नै बनेको छ।
जतै मैले यता पनि देखेँ, तर बाटोहरू बनाइराख्नु भएको छ, थुप्रै चिजहरू मर्मतहरू। हजुर। हजुर, जस्तो कि यहाँ यतातिर होइन।
हजुर
हस् हस्, धेरै धेरै धन्यवाद, धेरै जानकारीहरू दिनुभयो उहाँले। जस्तो उहाँले अहिले भर्खर भन्नुभयो, अब जस्तो कि यहाँदेखिबाट लिएर यता थुप्रै देवताको मन्दिरहरू यहाँ स्थापना भएको छ। उहाँहरूले जस्तो भन्नुभयो, यहाँ आर्मी हाम्रो देशको रक्षकहरू हुनुहुन्छ, उहाँ लगायतको समितिले यो व्यवस्थापनमा यो निर्माणहरू गरिराखिन्छ र सरसफाइ अथवा व्यवस्थापन गरिराखिन्छ।
हजुर, पुनर्निर्माण
पुनर्निर्माणहरू भयो, सरसफाइ भयो। अनि हजुरले भन्नुभयो यहाँ दसैँ, बडा दसैँमा दुर्गाको पूजा, दुर्गा अथवा भगवतीको पूजा हुन्छ है।
भगवती 15 दिन नै पूजा हुन्छ यहाँ त। घटस्थापनाभन्दा अगाडिदेखि नै यो रङरोगन, सिँगार्ने ओर्ने बनाउने सबै कुरा त 15 दिन एक महिना अगाडिदेखि नै सुरु हुन्छ। र यो घटस्थापना नवरात्रदेखि भरि चाहिँ यहाँनिर नित्य बेलुका मात्रै साँझमा एक छाक खाएर यहाँ बसिन्छ। अनि जमराहरू राख्ने पूजाहरू भव्य हुन्छ। यहाँ धेरै ठाउँबाट देशदेखि विदेशदेखिबाट नै दर्शनार्थीहरू भक्तजनहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ।
आउनु र यहाँ आस्था राख्ने।
हजुर, त्यहाँ चाहिँ दसैँमा र चैते दसैँमा विशेष गरी पञ्चबली हुन्छ।
पञ्चबली हुन्छ।
हजुर, बलिको पनि पूजा हुन्छ।
हस् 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 हस्।
त्यस्तो राम्रो छ सबै कुराहरूले। यति राम्रो र दिव्य मन्दिर चाहिँ हामीले प्राय कमै पाइन्छ, किनभने हजुर
कमै हो एकदम। मैले पनि धेरै ठाउँमा देखेँ अनि इन्डियातिर पनि बसेँ, तर यहाँ चाहिँ मैले एकदम यति राम्रो सुन्दर दृश्यको ठाउँमा शुद्ध सफा र एकदमै मन मगन हुने
हजुर ठाउँमा हजुर सफा। हजुर, यो बजार फोहोर मैलाहरूबाट टाढा भएको एकदम शान्त वातावरणमा, फेरि यहाँ नागको पनि शक्तिको कारणले गर्दाखेरि पनि यहाँनिर सबै कुराहरू मिलिरहेको छ र यस्तो सौभाग्य नाग सहितको देवीको दर्शन हामीले कमै नै पाइन्छ।
एकदम नागको हो, भगवती अथवा प्लस नागको त्यो ठुलै आस्था सहित आस्था हामीले राख्न सक्ने शक्तिको विशेषता।
हजुर हजुर, शक्ति र विशेषता चाहिँ विशेष नै रहेको छ यहाँको।
हस्, धेरै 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 धन्यवाद पुरोहितज्यू हाम्रो।
हस् हस्, हजुरसँग बसेर नि धेरै गफ गर्न पाइयो, ठिकै छ, केही छैन।
अहिले मैले हातै मिलाएँ। हजुर, फेरि फेरि आउँदै राखौँ ल।
हुन्छ, हजुरको शुभ नाम?
मेरो शशिराम उपाध्याय, शशिराम उपाध्याय।
ए, यहीँ नै पहिला हजुरको जन्म?
यहीँ मेरो चाहिँ जन्मघर बागलुङको बडीघाट गाउँपालिकामा हो।
ए हजुर, ए
अहिले चाहिँ यहीँ बजारमै छु, सानो व्यवसाय छ मेरो। र उहाँहरू पाहुना, मेरो पाहुना ससुरालीहरू हुनुहुन्छ, आउनुभएको थियो।
बुझेँ। हजुर।
र यताउता घुमाएँ। फेरि यहाँ एकचोटि मैले लिएर आऊँ, म पहिले आइरहेको थिएँ, कस्तो लाग्छ भनेर उहाँले लिएर आएको, अस्ति लिएको, पानी परिरहेको थियो, एकदम मन पराउनु भयो।
भन्दै हुनुहुन्थ्यो। हजुर एकदम
हजुर, मन पराउनु भयो र त्यहाँ आज चाहिँ आस्था पूजापाठसहित आउनुभयो र मलाई पनि रमाइलो।
हो।
त्यसको साथसाथ म चाहना राखिरहेको थिएँ अलि जानकारीहरू उहाँहरूलाई दिउँ भनेर।
हजुर अझै आइतबार आउन सकियो, बिहान आउन सकियो भने चाहिँ भित्रै दर्शन गरेर पूजा विधि अनुसारै सबै गर्न पनि पाइन्छ।
अनि तपाईँ
हजुर हजुर, त्यो गर्न पाइन्छ।
सम्भव भएछ भने म त्यो पनि गर्छु मैले।
अब आफ्नो समय अनुकूल मिलाएर उहाँ पाउ बाहिर पाउ नै छ, पाउमा पूजा गर्ने नै हो।
अब त्यो सबै हेर्नु पर्यो।
ठिक छ।
हो, उहाँ त्यो चाहिँ गर्नुभयो।
अब हजुर त्यो सौभाग्य पाउनु भएको छ, ठिक छ। उहाँहरूलाई पनि राम्रो होस्, भला होस्, उहाँहरूको आँटेको काम पुरा होस्, भगवतीले शक्ति र नाग देवताले सधैँको रक्षा सुरक्षा उहाँहरूलाई संरक्षण र शक्ति प्राप्त भइरहोस्, यही छ शुभकामना हजुरहरूलाई।
हस्, हो, एक हस्, धन्यवाद धन्यवाद।
हुन्छ
हामीहरू भेट भइरहौँ ल, म बिच बिचमा आइरहेको छु है, बजारमै छु म।
हजुर,
उहाँहरू नभए पनि म आइतबारको दिन आउने प्रयास गर्छु।
हुन्छ हुन्छ, म बसेर हजुरसँग विशेष छलफल गरौँला।
हस्, धन्यवाद। हस्, उहाँले एकदमै हामीलाई आज धेरै जानकारी दिनुभयो।
हुन्छ हुन्छ, हस्
उहाँ यहाँको सेवक अथवा पुरोहितजी हुनुहुन्छ र यसको
मैं ये पंडित जी को देना चाहती हूँ प्रसाद।
प्रसादको रूपमा पुरोहितज्यू
प्रसाद।
हजुर
उहाँले यहाँ चढाउन लिनुभएको, यहाँ हजुरलाई भेट प्रसादको स्वरूपमा।
हजुर,
अब केही औमा उहाँहरूले केहीमा लिनुभयो भने चाहिँ तयारी
प्लास्टिक छैन,
ठिकै छ,
यसो के यसमा चाहिँ चढाउँ, यसमा चाहिँ राख्दा हुन्छ नि त, हुन्छ कि
प्लास्टिक छैन कि
हुन्छ, यसरी राखिदिनु।
यसमाथि अलि गाह्रो हुन्छ होला उहाँलाई।
ओम धनं कल्याणमस्तु। हस्, हजुरहरूको सौभाग्य मिलोस्, शुभ होस्, राम्रो होस्, कल्याण होस्,
उहाँले प्रसादको रूपमा उहाँहरूले लिनुभएको।
फेरि फेरि आना पाऊँ होइन।
उत्तर उत्तर प्रगतिको शुभकामना। फेरि फेरि पनि भगवती यो दर्शन गर्नलाई हजुरहरूलाई फेरि जुरोस्, समय मिलोस्, यही छ। हस्
हस्, धेरै धेरै पुरोहितज्यूलाई धन्यवाद। हाम्रो पाहुनाहरूलाई पनि उहाँको आस्था सम्पन्न होस्। पुरोहितज्यू हस्, धेरै धन्यवाद।
हस् हस्, ल हुन्छ।
जल्दी आसा, जल्दी आएंगे हम।
हस्, ए उहाँहरूको अहिलेलाई म यति राम्रो दृश्य छोड्नु मन त लागेको थिएन, फेरि पनि अब निक्लिन पर्ने र भगवती मातालाई दर्शन गर्दै म अहिलेलाई क्यामेरा बन्द गर्छु। जय धाइथुम भगवती माता की जय।